हेलम्बु गाउँपालिका प्रतिनिधिज्यू आउनु भएको थियो, उहाँले भन्नुभयो नि त हामी त्यहाँ अब हामीले थोरै पानीको लेभल बढ्यो भने पनि हामी त्यहाँ घर स्कुल गुमाउनु पर्ने अवस्थामा छौँ। त्यसको एउटा वास्तवमा भन्नुपर्दा सबभन्दा बढी पीडित अवस्थामा त म आफै पनि छु। यहाँ मैले भनिरहनु पर्दैन, आदरणीय हस्तदाई उहाँहरूलाई सबैलाई जानकारी नै छ। मेरो बच्चाले अहिले एकमा पढ्छ, के भन्छ भने मम्मी पानी आयो त हामी आज रातभरि सुत्न सक्छौँ, कहाँ जाने? त्यो मेरो बच्चाले मात्र भनेको होइन, हेलम्बु मेलम्ची पाँच पोखरी सम्पूर्ण बच्चाहरूको कन्सेप्टमा के छ कि पानी आउने बित्तिकै बाढी आउँछ। यो चाहिँ नेपाल सरकारले हामीले स्थानीय पाठ्यक्रममा पनि यसलाई सामेल गरेका छौँ। विद्यालय स्तरमै विपद शिक्षा हुन जरुरी छ, नेपाल सरकारले नै यसको तयारी गरोस् होइन। अघि आदरणीय हस्तदाईले भन्नुभयो यो खानेपानी बोर्डबाट अहिले तत्काल लगभग 10-15 करोड पैसा विनियोजन भएर त्यो खोला खारेर त्यसको त्यो बोल्डरहरू दायाँ बायाँ राख्ने यो गत वर्ष पनि गरेकै हो। हामीले विभिन्न निकायबाट बजेट मागेर पालिकाले पनि गरेका हौँ। हामी आन्तरिक स्रोतमा करोड पनि पुग्न सक्दैनौँ। हामीलाई समानीकरण वित्तीय अनुदानको उहाँहरूले भनेको भन्दा बाहिरी हामीले चलाउन सक्दैनौँ। हरेक वर्ष म जब निर्वाचित भएर गएको, अहिले म दोस्रो तेस्रो बजेट बनाउने क्रममा छु। 2 वर्षको बजेटमा लगभग 1 वर्षको बजेट 6 देखि 10 करोड त विपदमै खर्च गरिरहेका छौँ। अहिले कहाँ खर्च गर्यो भनेर डाटा देखाउन पनि मलाई एकदम धेरै अप्ठ्यारो नै पर्छ, किनकि हामीले आज काम गर्यो भरे 5-10 मिनट पानी पर्छ त्यो बगाइ नै जान्छ। हामी हेलम्बु गाउँपालिकालाई कुन बाटोमा लान्छौँ, हामीले यसलाई के बनाउँछौँ भन्ने जुन अपेक्षा हामीले जुन भिजन तयार गरेको थियौँ, आज यो विपदले हामीले सम्पूर्ण पैसा त्यसमै खर्च गरेर जुन भिजन एउटा तयार गरेको थियौँ त्यो अनुसार हामी अगाडि बढिरहन सकिरहेका छैनौँ। म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले यो जुन विपद लस एन्ड ड्यामेज भोगिरहेको स्थानीय तहहरूमा छ, हामीले कानुन पनि तयार गरिसकेका छौँ, माग पनि त्यही अनुसार गरिसकेका छौँ। पहिलो कुरा हामी पनि त्यहाँका जनता हौँ, हामी हरेक वर्ष त्यो पीडामा बस्न सक्दैनौँ। हामीसँग समन्वय गरेर हाम्रो माग सम्बोधन गर्ने कि नगर्ने, अबको बजेटमा सामेल गर्ने कि नगर्ने। हामीलाई अहिले हामीले भर्खरै हाम्रो पूर्व विद्यार्थी समाज भनेर हाम्रो हेलम्बुको सरस्वती माध्यमिक विद्यालयमा सुरुवात गर्नुभएको छ। उहाँहरूले एकदम उत्कृष्ट काम सुरुवात गर्नुभएको छ त्यो स्कुल बचाउ अभियानको लागि। गत वर्ष हामीले एउटा बिल्डिङ गुमाउनु नै पर्यो, त्यहाँको विद्यार्थीलाई अब बर्खा लागिसक्यो, अब हामी स्कुल जान सक्दैनौँ भन्ने नै छ क्या। अब त्यो स्कुलको लागि सुरुवात गरे के हुन्न रहेछ? यो हिउँदभरि नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार के हेरेर बस्यो? हामीले त माग गरिरहेका छौँ नि त पटक पटक, हामीलाई यो आवश्यकता छ, अब हामी बर्खामा यहाँ बस्नलाई गाह्रो छ, बाटोघाटो छैन, यो कुराहरू हामीले माग गरिरहेका छौँ, किन हामीलाई व्यवस्था गरिरहेको छ? र अर्को एउटा ठुलो समस्या के नि छ भने हिमालमा हिउँहरू सुक्दै गएका छन्, विभिन्न पानीका मुहानहरू सुक्दै गएका छन्, त्यसले खेतीयोग्य जमिनहरू भएका त बगाइसके, बाँकी जग्गाहरूमा नि हामीले खेती गर्न सकिरहेका छैनौँ। अब हामीले गर्नुपर्ने के र नेपाल सरकारले हामीलाई के गर्ने आदेश दिने, हामीले तयार के गर्नु पर्थ्यो? म जहाँ पनि जुन फोरममा नि मेरो आवाज यही नै हुने गर्छ, हामीले गर्नुपर्ने के, अब त्यहाँको पब्लिकलाई हामीले के आश्वासन दिने, के बोलीले मात्र होइन कामले के देखाउने, अब त्यो कुरामा डिपेन्ड पर्छ। आदरणीय डाक्टर साहबलाई नै म भन्छु कि हजुर विपद परिषदमा हुनुहुन्छ, जुन सिन्धुपाल्चोक हेलम्बुको मुद्दा छ त्यहाँको पब्लिकले जुन क्षति भोग्नु परेको छ त्यो क्षति अब भोग्न नपरोस्। जिन्दगीभरिबाट कमाएको पैसाले लगानी व्यवसाय गर्नुभएको छ, उहाँहरूले बैङ्कको ऋण लिनुभएको छ, घरबारविहीन हुनुहुन्छ। हाम्रो पालिकाले दीर्घरोगीलाई हामीले औषधि फ्रीमा दिन्छौँ, त्यसको डाटा हेर्दा पनि हामीले 30 देखि 40% डिप्रेसनको औषधि, बाढी पश्चात डिप्रेसनको औषधि खाने डाटा हामीसँग नै छ। अब त्यो भोग्न नपरोस्।
हुन्छ, हस्।
अब हाम्रो त्यहाँको माग छिटै सम्बोधन होस्।
हस्।
यही फोरमबाट सम्पूर्णले हाम्रो, म एउटा कम्युनिटीको पीडित पनि हो र स्थानीय सरकारको आवाज पनि यही छ, हामीले अब त्यो विपद भोग्न नपरोस्। एडिबीले जुन लगानी गर्दैछ स्थानीय सरकारको कम्युनिटी र स्थानीय सरकारसँग मात्र समन्वय गरेर काम गरोस्। काठमाडौँवासीले चाहिँ गाग्री सडकमा आएर देखाउने, रित्तो गाग्री देखाउने बित्तिकै पानी पाउनुहुन्छ भने हामीले पनि हाम्रो माग सम्बोधन गरेपछि मात्र पानी पठाउँछौँ भन्ने कुरा यो फोरमबाट एडिबीका प्रतिनिधि र नेपाल सरकारले यो आवाज सुनोस्।